नमस्कार, म कलाकार सोविता सिम्खडा। अहिले चाहिँ मैले लेखेको पहिलो उपन्यास वराङ्गना मार्फत तपाईहरु समक्ष लेखिकाको रूपमा परिचित हुने प्रयासमा छु। मेरो उपन्यास वराङ्गना एउटा समाजमा हराएको कुनै पात्र, एउटा दलित पात्र जो अन्धकारमा एउटा साह्रै नै निम्न वर्गीय क्षेत्रबाट अथवा समाजबाट आएको एउटा पात्रको सङ्घर्ष हो। उसको लाइफमा हुने उतार चढाव, उसले गर्नुपर्ने सङ्घर्ष, प्रेममा हुने समाजमा उसले भिड्नुपर्ने उसको सङ्घर्षहरू, उसले गर्नुपर्ने दायित्व र ऊमाथि आइपर्ने विभिन्न समस्याहरू, त्यो समस्यालाई कसरी झेलेर अगाडि बढ्छिन्, अँध्यारोमा पिलपिल बल्ने जुनकिरी उज्यालो छर्छिन् कि छर्दिनन् भन्ने विषयको वरिपरि बसेर मैले लेखेकी छु वराङ्गना। आशा छ यहाँहरूले पढिरहनु भएको होला र नपढ्नु भएको पाठकहरूले पनि पढेर मलाई फिडब्याक दिनुहुनेछ भन्ने आशा छ। मन परे पनि मन नपरे पनि यहाँहरूलाई जस्तो लाग्छ जे लाग्छ मलाई भनिदिनु भयो भने म एकदमै खुसी हुने थिएँ, मलाई हौसला मिल्ने थियो, आगामी दिनमा मलाई लेख्नको लागि प्रेरणा मिल्ने थियो। यहाँहरूभित्र कुनै क्वेसन जन्मियो भने त्यसको उत्तर दिने प्रयास म गर्नेछु। म समक्ष यहाँहरू विभिन्न सोसल मिडियामा जुट्न सक्नुहुनेछ, म यहाँहरूको लागि एन्सर गर्नेछु र यहाँहरूलाई के लाग्छ भनिदिनु होला। वराङ्गना भनेको एउटा सुन्दर स्त्री, राम्री आइमाई र दुलै भन्ने अर्थ पनि लाग्छ। मेरो जुन पात्र छ जुनकिरी भन्ने, त्यो पात्र असाध्यै राम्री छ, शारीरिक बाहिर रूपमा पनि असाध्यै राम्री छ र ऊ शारीरिक रूपमा पनि असाध्यै राम्री छ। उसको सोच, उसले गर्ने क्रियाकलाप, उसले समाजलाई गर्ने दिने दायित्व, हरेक क्रियाकलापबाट अत्यन्तै सुन्दरताले भरिएको केटी हो जुनकिरी। त्यसकारण पनि वराङ्गना यसको टाइटल रहनु गयो। जुनकिरी भन्ने पात्र मैले हरेक दृष्टिकोणबाट जताबाट हेरे पनि साह्रै नै सुन्दर लागेको कारणले वराङ्गना हुन गएको हो। मलाई लेख्नलाई ठ्याक्कै सुरु गरेपछि 3 वर्ष लाग्यो। 3 वर्षपछि मैले अहिले कम्प्लिट गरेको हुँ। त्योभन्दा अगाडि रिसर्च गर्न मलाई केही समय लागेको थियो। विभिन्न म दलित समुदायसँग म त्यति धेरै भिजेर बसेको थिइनँ, सँगै नजिक थिएँ तर त्यो भित्र पसेको थिइनँ। त्यो सँगै बसेर भित्र पस्नको लागि केही समय लाग्यो, रिसर्च गर्नको लागि केही समय लाग्यो। पछि मैले लेख्न सुरु गरेँ। हुन त रिसर्च गर्ने क्रम त मैले सक्ने बेलासम्म पनि सकेको थिएन, तर पनि एउटा प्रारम्भिक चरणमा जुन गरेँ त्यसपछि लेख्न सुरु गरेँ। ठ्याक्कै मैले भन्नुपर्दा चाहिँ 3 वर्षको मेरो मेहनत परिश्रमपछि मैले वराङ्गनालाई जन्माएको हो। मुभी खेल्दाको अनुभव र लेख्दाको अनुभवमा कुरा गर्नुपर्दा चाहिँ मुभी गर्दा पनि असाध्यै रमाइलो थियो, असाध्यै मजा आइरहेको थियो, आफूले चाहेको काम गर्न पाइरहेको थिएँ, मेरो ड्रिम मैले पुरा गरिरहेको थिएँ। त्यो आफ्नै छुट्टै प्रकारको मजा थियो। ठुलो युनिटमा धेरै मान्छेहरूको बिचमा बसेर काम गर्नु, त्यो चिजको वरिपरि घुमेर काम गर्नु, त्यसको हौसला, त्यो काम गरिसकेपछि रिजल्ट बाहिर गएर त्यसलाई पाउने फिडब्याकहरूसँग उभिएर आफूले अगाडि काम बढाउने, त्यो सबै चिजहरू असाध्यै राम्रो थियो, असाध्यै मजा आइरहेको थियो। त्यसपछि जब मैले लेख्न सुरु गरेँ, लेख्न नितान्त आफू कलम र कपी, आफ्नो सोच भए पुग्ने, कलमको सहायतामा कपीमा आफ्नो सोचहरू, आफ्नो कल्पनाहरू पोख्न पाइने, नितान्त कोही पनि नचाहिने, आफ्नै मुड अनुसारले हिँड्न पाइने, ठाउँ परिवेश केही पनि नचाहिने, त्यो चिजले यो चिजमा हराउनलाई असाध्यै मजा लाग्यो मलाई, असाध्यै रमाइलो लाग्यो। अक्षरहरूसँग खेल्दाखेरिको मजा, आनन्द असाध्यै धेरै प्राप्त गरेँ। त्यस कारणले पनि धेरै सबैको आफआफ्नो ठाउँमा आफआफ्नै किसिमको आनन्द खुसी छ, तर पनि यसको छुट्टै आनन्द जुन दिएको छ त्यसले मलाई असाध्यै प्रेरणा र हौसला मिलिरहेको छ। मलाई यहाँहरूले जे भनेर चिन्दा पनि हुन्छ, म हरेक कामहरू प्रयास गरिरहेको छु। काम जतिले मेरो फिल्महरू हेर्नुभयो, जतिले मन पराउनु भयो, जतिले मलाई नायिका भनेर अथवा कलाकार भनेर चिन्नुभयो, उहाँहरूले ठिक छ। पाठकहरूले मेरो किताब पढेर मलाई राइटर भनेर चिन्नुभयो भने पनि राम्रो हुन्छ। मेरो त्यस्तो केही बाउन्ड्री छैन, यहाँहरूले जसरी चिन्नुभए पनि जे गरे पनि मलाई स्वीकार्य हुनेछ। पाठकहरूलाई यो भन्न चाहन्छु कि मैले पछिल्लो समय मैले सकेको, मैले जानेको र मैले भोगेको कुराहरूलाई मैले अक्षर मार्फत पोखेको छु वराङ्गनामा। मैले जति सके मेहनत गरेर मैले सक्दो आफ्नो कोसिसले वराङ्गना लेखेर लिएर आएको छु, देखेको छु। आशा छ यहाँहरूलाई कस्तो लाग्छ मलाई भनिदिनु होला। र वराङ्गनामा मैले धेरै समाजमा हराएको पात्रलाई धेरै खोतल्ने, निहाल्ने र समाजमा घट्ने घटनालाई धेरै नजिकबाट निहाल्ने प्रयास गरेको छु। त्यो क्यारेक्टरसँग, जुनकिरीसँग अथवा अरू आउने अन्य पात्रहरूसँग यहाँहरूलाई कहीँ न कतै नजिकको फिल हुन सक्छ जस्तो लाग्छ। ओहो, यो त मेरै कथा हो अथवा मेरै वरिपरिको कथा हो, मेरो छिमेकीको कथा हो भन्ने फिल हुन सक्छ। यदि त्यो अनुभव गरिदिनु भयो भने म खुसी हुने थिएँ। यदि त्यस्तो भएन, म कहीँ कनेक्सन हुन सकिनँ भन्ने लाग्छ भने पनि मलाई फिडब्याक दिनुभयो भने आगामी किताब आगामी लेख्दाखेरि मैले त्यसलाई सुधारेर म अगाडि बढ्ने थिएँ, मलाई हौसला मिल्ने थियो।